साथीहरू नमस्कार, धेरै दिनपछि आज फेरि हजुरहरूलाई एउटा नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु र यतिखेर हामी मर्निङ राइडमा निस्किनु आँटेको छौँ। र आज भनेको चाहिँ हामीसँग एकजना विदेशी राइडर्स पनि हुनुहुन्छ है, र उहाँ चाहिँ फ्रान्सबाट वर्ल्ड टुर गरिरहनु भएको छ। एक वर्ष एक महिनामा चाहिँ उहाँ नेपाल भित्रिसक्नु भएको छ र उहाँहरूलाई हामी पर्खिरहेको छौँ। सुषमा रोजल त्यता छ होइन, र उहाँको चाहिँ के छ भने मिडियामा नआउने भन्ने कुरा छ। सो उहाँलाई कति देखाउनु सक्छु सक्दिनँ मलाई थाहा छैन होइन। सो हल्का फुल्का टाढाबाट देखाउने कोसिस चाहिँ गर्छु। र उहाँले चाहिँ हामीलाई के भन्नुभएको छ भने चाहिँ अब धेरै कुराहरू मिडियामा नखोलाइदिनु, मलाई नदेखाइदिनु भन्नुभएको छ। र पनि डाइरेक्टली नदेखाए पनि उहाँलाई इन्डाइरेक्ट तरिकामा टाढाबाट यताउति है, सो म देखाउने कोसिस गर्छु। र आज भनेको चाहिँ हामी सालबारी ट्रेल जाँदैछौँ, जहाँ चाहिँ हाम्रो शनिबार चाहिँ अन्डर 19सम्मको नानी बाबुहरूलाई चाहिँ एउटा रेसको आयोजना यहाँ भइरहेको छ है, यो कमिङ स्याटरडे। र आज भनेको चाहिँ थर्सडे, भोलि एक दिन बाँकी छ होइन। सो यदि तपाईँहरूले पनि रेसको फर्म भर्नु भएको छैन भने so you can fill the form and रेसमा भाग लिन सक्नुहुन्छ है कम्पिटिसनमा। मेन कुरा भनेको चाहिँ अब रोजलको स्कुल जानु ढिलो हुन्छ होइन। सो अहिले यतिखेर भनेको चाहिँ उसलाई मैले नै स्कुल पुऱ्याइदिने र लिने गरिरहेको छु नि त। सो उसको स्कुल भर्खर चेन्ज भएको, सो तपाईँहरूलाई कतिलाई थाहा होला नहोला, सो यो पनि मैले रिभिल गरिदिइहालेँ। सो रोजललाई चाहिँ अर्को नयाँ स्कुलमा चेन्ज गरिदिएको छु मैले, र त्यही भएर चाहिँ ऊ दुई चार दिन नयाँ हुन्जेल चाहिँ म आफै ड्रप गर्ने र लिनु जाने गरिरहेको छु होइन। सो त्यही हो, अब हामी एकछिन पर्ख्यौँ, त्यसपछि हामी सालबारी ट्रेलतिर जानुपर्छ। So catch you guys after some time. All right, finally Manto sir आइसक्नु भएको छ, हाम्रो करण भाइ पनि, एन्ड there is है त। सो अलराइट, अब we have already gather here अनि हामी अब जाँदैछौँ सालबारी ट्रेल। साथीहरू हामी चाहिँ टक्क लगाएर यहाँनिर चिया बगानमा आइपुगिसकेको छौँ है, र सबैजना अगाडि देख्न सक्नुहुन्छ। र हाम्रो विदेशी साथीलाई चाहिँ भर्सक नदेखाउँ भन्ने, अनि त्यही भएर चाहिँ म पछाडि बसिरहेको छु होइन। सबैले नदेखाउनु भनेको छ नि त, त्यही भएर चाहिँ मैले उसलाई नदेखाइरहेको हो। थाहा छैन किन ऊ मिडियामा आउनु चाहिरहेको छैन, त्यो उसको कुरा हो। र उसले नदेखाउनु भनेपछि हामीले नदेखाइदिने हाम्रो कुरा हो होइन। र आजको मौसमले चाहिँ एकदम मनै प्रसन्न बनाइदिएको छ होइन। एज you can C शीतल छ, टक्क हिजो पानी परेको थियो, सबै भुइँ पनि भिजिरहेछ, कता कता ठाउँ ठाउँमा पानी जमिरहेछ। सिट अग्लो छ कि अगाडि बाटो अप्ठ्यारो आयो। सो साथीहरू भेट्नुपर्छ एकछिनमा। सो बाटो यस्तो छ, आइट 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 आइट। मोबाइलमा भ्लग बनाएर त तनाव हुन्छ यार एक हातले, यस्तो बाटोहरूमा ओर्लिनै पर्छ के गर्नु। सो साथीहरू राइड चाहिँ खल्लीबल्ली भयो, खल्लीबल्ली भन्दा चाहिँ सर्ट राइड गऱ्यौँ होइन। अनि त्यसपछि टक्कसँगले फेरि हामी यता घर आइपुगिसकेको छौँ। अब सबै फुटेजहरू लिनु त सकेन, क्यामेरा के अरे मोबाइलबाट त गाह्रो हुन्छ नि त, त्यही भएर चाहिँ अब लिएन। अब हामी सट्ट घर आइपुगेर अनि त्यसपछि यसो सो अलरेडी साथीहरू it's already 4 PM र म रोजललाई लिन आइसकेको छु। र रोजल भनेको चाहिँ यता छ, आज ड्राइभ गर्छ अरे रोजलले होइन। सो ल let's go, बिस्तारै बिस्तारै ल। अब रोजलले ड्राइभ गरेर लाँदैछ मलाई घरतिर। यता साइड लगाऊ, अगाडि बस आएर गाडी बाटो छ कि यहाँ साइड लगाऊ, यहाँ ब्रेक हान, ब्रेक हान, ब्रेक हान, ब्रेक हान न, खुट्टा टेक, बिस्तारै बिस्तारै ब्रेक हान पहिला।
ब्रेक के काम?
सर बाटो पुरा प्याक छ स्टुडेन्टको है, स्टुडेन्टले गर्दाखेरि। अलराइट, अनि आज तिम्रो स्कुल कस्तो भयो त? अनि राम्रो भयो, दामी पढ्यौ?
राम्रो।
ल भाइहरू हेलो गरिदियो। अनुहार दुखाउँछ त के हो हिजोको भाइहरू। ल हाई गरिदियो, हाई गरिदियो। ए यो नि त पारा। सर साथीहरू अब चाहिँ हामी टक्क घर जान्छौँ भने नास्ता सास्ता खाएर चाहिँ अनि एउटा सानो मिटिङमा जानुपर्ने छ नेवा क्षेत्र होइन। लाखे भन्दा पनि अब धिमे ट्रेनिङ चालु हुन आँटेको छ होइन। सो यदि तपाईँहरू पनि धिमे सिक्नु चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु है त सबैजनाले। ए यहाँ बाटो गिलो छ है बाबु। अनि त्यसपछि हामी इभिनिङ राइडमा जान्छौँ आज है, ट्याक्कसँगले इभिनिङ राइड पनि जानुपर्ने छ। अनि स्याटरडेको रेस, अनि स्याटरडेको रेसमा चाहिँ फेरि आजसम्म ट्रेलै पत्ता बाटो नै रेस खेल्ने बाटो नै फिक्स भइसकेको रहेछ क्या। सो त्यो तनाव छ। रोजालाई बिहान पनि लगेर टक्कसँगले यो रेसको रुट। Hello hello.
बाई। सो त्यही हो, आज बिहान हामी ट्रेल हेर्नु गएको थियौँ होइन, अनि रेसको लागि बाटो नै फिक्स भइसकेको रहेनछ। अनि त्यसपछि अब फेरि अब बेलुका गएर प्र्याक्टिस गर्नु सक्छौँ र त्योभन्दा अगाडि चाहिँ हामी नेवासे जानुपर्नेछ प्र्याक्टिसको के अरे मिटिङको लागि होइन।
है
त्यो यहाँ केटाकेटी कस्तो भिडभाड छ, रोजलले कुदाइरहेछ है। अब राम्रो कुदाउनु ल,
बाटो लगाइदिनु भने
दामीसँगले कुदाउनु। सो यतिखेर चाहिँ हामी शिवजीको मूर्तिको साइडमा है त, यहाँ होम्स छ, अलिकति खुट्टा टेक्ने, ओइ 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 ओइ, ए खतरा भइसकेछ त
अनि मजाले खतरा नि
हो। ल ठिक छ, एउटा फोटो खिचौँ हौ यहाँनिर, रोक त। सो अलराइट, सो हामी यहाँ ट्याक्कसँगले शिवजीको मूर्ति अगाडि आइपुगिसकेको छौँ, विशाल मूर्ति छ, रोक त। सो एउटा फोटो खिचेर जाउँ, आज थम्बनेल खिचेकै छैन यहाँ ट्याक्क लगाएर होइन। साथीहरू हामीहरू यहाँनिर चाहिँ ट्याक्क थम्बनेल सम्नेल खिचेर चाहिँ अनि टक्क फेरि हामी अगाडि जाँदैछौँ है।
बस
र आजको थम्बनेल भनेको चाहिँ यहीँको हुनेछ। बिहान पनि थम्बनेल खिच्नु बिर्सेछु क्या मैले, अब खालि थम्बनेल खिच्नु चाहिँ बिर्सेको बिर्सेको हुन्छु है। सो रोजलले कुदाउँदैछ फेरि पनि स्कुटी, बाटो एकदम खाल्डाङ खुल्डुङ छ। ओ केटाहरू हाई गर्दै हाई। सबैजना रोजलको स्कुलको साथीहरू हो, कतिजनालाई चिनेर साध्य हुन्छ होला है।
होइन
भर्खर आज उसको फोर्थ कि फिफ्थ डे हो है।
हो
कुन डे हो भन त तिमी? रेगुलर 3 दिन आयो अनि ग्यापमा 2 दिन आएको छ, 5 दिन भयो। सो फिफ्थ डे हो आज रोजलको। सो रोजललाई मजा आइरहेछ अरे नयाँ स्कुलमा होइन। त्यही हो।
मजा त आइहाल्छ क्या
साथीहरू कतिको बनाएछौ?
तिनवटा राम्रो
3टा साथी बनाएछौ? ओके, यहाँ खाल्टो छ है।
एक्सपर्ट भन्छ क्या यसलाई।
एक्सपर्ट। अब यो गर्मी महिनासम्म चाहिँ म उसलाई पुऱ्याउनु पनि आउँछु, लिनु पनि आउँछु होइन। अनि जाडो महिनामा चाहिँ उसलाई म अब साइकलमा हालिदिन्छु होला, साइकलमा। सो अहिले चाहिँ उसलाई मैले बसमा पनि हाल्दिनँ, किन भन्दाखेरि अब साथीहरू कोही चिनेको छैन, अड हुन्छ होला, फेरि बस पनि पुरा प्याक हुँदो रहेछ, त्यही भएर क्या। सारा हामी चिसोमा फेरि आज बिहानदेखि यस्तो दामी मौसम छ है, यस्तो मजा आइरहेछ। सबै एक दिन चाहिँ म सबलाई कार्ड बाँड्नु आउँछु। सो सबजना हाई गरिदेऊ त यहाँ। हेलो हेलो, ल ए रोक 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 बेटा, रोक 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 न।
किन
यसो अब त्यो भाइलाई सब्सक्राइबर बनाइदिउँ भनेको त होस्, रोक त।
जानु
ल भाइहरू आऊ यहाँनिर। मेरो दिमागले नै काम गरेन क्या अघि रोजलले लडाउँछ कि बा भनेर। यो भाइहरूलाई चाहिँ च्याट्टा लाएर सब्सक्राइबर बनाउनुपर्छ लास्टको 3जना।
उहिले
तिमीहरू कुन स्कुलबाट आएको
मनमाया
हो? युट्युब हेर्छौ हो? मलाई सब्सक्राइब गरेको छौ? छैन? ल अब भाइहरू मेरो फन्दामा पऱ्यो, अब आजदेखि सब्सक्राइबर बनाउनुपर्छ हाम्रो भाइहरूलाई है त।
किन भन्नु बस बस यता चक्कर दिन्छु अगाडि डेरी मिल्क सिल
ल ठिक छ, ल भाइहरूलाई म सब्सक्राइबर बनाउँछु अनि म जान्छु। यहाँ आउन,